श्रीमद्भगवद्गीता अध्याय 14 गुणत्रय विभाग योग श्लोक 27 मा भगवान श्रीकृष्ण भन्नुहुन्छ, ब्रह्मणो हि प्रतिष्ठाः ममृत स्याव्ययस्य च शाश्वतस्य च धर्मस्य सुखस्यैकान्तिकस्य च। किनकि त्यस अविनाशी परमब्रह्मको, अमृतको, नित्य धर्मको र अखण्ड एक रस आनन्दको आश्रय म नै हुँ। अघिल्लो श्लोकमा भनियो कि भक्तियोगको माध्यमबाट व्यक्तिले बिना कुनै प्रयास सारा गुणहरूलाई अतिक्रमण गरेर गुणातीत अवस्थामा हाम फाल्दछ। कुनै प्रयास गर्दै गर्दैन व्यक्तिले। भक्ति के हो? भक्ति निज प्रयास अवस्था हो। म कसैलाई प्रेम गर्न खुब धेरै प्रयास गर्नुपर्छ, खुब धेरै दौडधुप गर्नुपर्छ भने त्यो प्रेममा कृत्रिमता हुन्छ, त्यो प्रेममा देखावटीपन हुन्छ। जुन प्रेममा मैले कुनै मेहनतै गर्नु पर्दैन, श्वास चले झैँ चल्छ जुन प्रेम, रगत बगे झैँ वा मेरो स्नायु प्रणाली चले झैँ सहज रूपमा प्राकृतिक भावले यदि त्यो प्रेम बग्छ भने बल्ल त्यो प्रेम परम हुन थाल्छ। त्यो बल्ल प्रेम हो। त्यो प्रेम अत्यन्तै नैसर्गिक हुन्छ र त्यो प्रेम पवित्र हुन्छ। कसैलाई प्रेम गर्नका लागि मैले खुब धेरै देखाउनुपर्छ, खुब धेरै मेहनत गर्नुपर्छ, म जस्तो छु त्यही नबनेर अरू केही बन्नुपर्छ अनि बल्ल मैले प्रेम गरेको प्रमाणित हुन्छ भने त्यहाँ प्रेम कम, देखावा धेरै छ। ढोङ्गको संसार प्रारम्भ हुन्छ। त्यसकारणले त जति प्रेम कम हुँदै जान्छ उति वार्तालाप बढ्दै जान्छ। बोलेर र केही गरेर मैले प्रेम गर्छु भन्ने कुरो प्रमाणित गर्न थाल्नुपर्छ। प्रेमलाई प्रमाण चाहिने भयो भने त्यस दिन त्यो प्रेम कसरी प्रेम रहला त? प्रेम त कतै उघुभित्रको गुलियो जस्तै, दाउराभित्रको आगो जस्तै वा नुनभित्रको नुनिलोपन जस्तै हुनुपर्छ, जुन सदा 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 स्थिर छ। त्यसकारणले भक्तियोग परम स्थिरताको अवस्था हो। त्यसै कारणले पनि साँचो मात्रामा, साँचो अर्थमा भक्तिको अनुभव त्यस दिन हुन्छ जुन दिन म भित्र ध्यानद्वारा म निर्विषय चित्तको अनुभव गर्न थाल्छु, किनभने त्यहाँ कुनै पनि कम्पन हुँदैन। जब म विषयातीत हुन्छु, विचारको घेराबन्दीमा म हुन्न, मेरो हृदय पुरै मुक्त हुन्छ विचारहरूबाट, त्यस दिन मात्रै भक्तिको भित्री चस्का लाग्न थाल्छ। र भक्ति एउटा उन्माद हो, भक्ति मदिरा हो, भक्ति संसारको सबैभन्दा मिठो मह हो, जुन प्रेमको फुलहरूले बनेको हुन्छ, प्रेमका पुष्पकणहरूले, प्रेमको मिठासले बनेको हुन्छ भक्ति। त्यसकारणले भक्ति योग यस्तो अवस्था हो जहाँ मैले अब कुनै अरू मेहनत गरिरहेकै छैन। मैले अरू केही मेहनत गरिरहेको छु, भगवानलाई खुसी पार्न खोजेको छु, दौडेको छु, ओहो पूजा गरे खुसी हुन्छन् कि, अर्घ घुमाए पो खुसी हुन्छन् कि, आरती घुमाए पो खुसी हुन्छन् कि मेरो भगवान, अथवा म तिनको मन्दिरमा गएर धाए पो खुसी हुन्छन् कि भन्ने छ, फलाना दिन व्रत बसे पो भगवान खुसी हुन्छन् कि, यस्तो प्रकारको योग, यस्तो प्रकारको ध्यान, यस्तो प्रकारको ज्ञान, यस्तो प्रकारको चरित्र, यस्तो प्रकारको व्यक्तित्व भए पो खुसी हुन्छन् कि भनेर जबसम्म दौड्छ तबसम्म भक्तिको त्यहाँ सुगन्ध हुँदैन। भक्ति कुनै विधि होइन, फुलभित्रको सुगन्ध जस्तै हो। त्यो सुगन्धलाई के गर्नुपर्छ फुलले? ऊ हुनु नै सुगन्धित हुनु हो, अरू केही पनि छैन। त त्यति नै सहज रूपमा भक्तिको अनुभव जीवनमा हुन्छ। त्यो हुने बित्तिकै के हुन्छ? यो परम अवस्था हो। त्यत्तिकै सहज रूपमा म भित्र भक्तिको अनुभव हुन्छ भने यो परम अवस्था हो। त्यो परम अवस्थातिर सङ्केत गर्दै भगवान कृष्ण भन्नुहुन्छ, हेर, जुन तिमीले त्यो भक्तिको माध्यमबाट प्राप्त गर्छौ नि, भक्तिको माध्यमबाट जे कुरा प्राप्त गर्छौ त्यो सबै म हो के। अब यहाँ अत्यन्तै सूक्ष्म विज्ञान छ अध्यात्मको। के सूक्ष्म विज्ञान छ म बताउँछु थोरै। आफ्नो हृदय खोलेर बुझ्ने प्रयास गर्नु होला, बुद्धि खोलेर कहिले पनि अध्यात्म बुझिँदैन, यो बुद्धिको विषय होइन। यो आफ्नो हृदयलाई अत्यन्तै खुला छोडिदिएपछि बल्ल यो भित्र छिर्न थाल्छ। बुद्धिले बुझ्न खोजे पनि केही पनि बुझिँदैन। त्यो हात्तीलाई दृष्टिहीनले छामे यस्तै मात्रै हुन्छ, वा भुसुनाले पहाडलाई हेरे जस्तो मात्रै हुन्छ। अब उसले कसरी समात्ने त्यो पहाड के हो के हो, कसरी समात्ने? त अविनाशी अमृतमय परम ब्रह्म, अविनाशी अमृतमय ब्रह्म, यो चाहिँ निराकारका साधकहरूले अनुभव गर्ने ईश्वरको रूप हो। रूप पनि भन्न मिल्दैन। यदि म भगवानलाई सगुण छैन, निर्गुण छ, आकार छैन, त्यो निराकार छ भन्ने बुद्ध छु भने मेरो जीवनको ध्येय ब्रह्मको हुन्छ। म ब्रह्ममा प्रवेश गर्ने हो, ब्रह्म मेरो अनुभवमा आउँछ, अथवा म ब्रह्मको क्षेत्रमा प्रवेश गर्छु। त निर्गुण निराकारको खोजी जसलाई छ ती व्यक्तिले अविनाशी ब्रह्मको अनुभव गर्छ। यो बाहिरी व्यक्तित्व होइन है, भित्री व्यक्तित्वको चर्चा हो यो। यदि मेरो भित्री व्यक्तित्व निर्गुण निराकारको खोजी गर्ने प्रकारको छ, म सगुणमा मलाई भरोसै छैन, कुनै राम, कुनै कृष्ण, कुनै बुद्ध, कुनै शिव, यतातिर मेरो ध्यानै छैन। म भन्दछु कि होइन, यो आकार केही पनि होइन। जब सारा आकार सकिन्छ, जुन शून्यता शेष रहन्छ, त्यो शून्यता मात्रै परमात्मा हो। हासिल गर्नुपर्ने विषय परमात्मा मात्रै हो भन्ने म भित्र छ भने म निराकार ब्रह्मको उपासक हुँ। यो पनि मार्ग हो। र भगवान कृष्ण भन्नुहुन्छ कि हेर, त्यो निराकार ब्रह्म पनि मेरो एउटा अंश हो, त्यो पनि बाटो हो। र भगवानको हकमा के हुन्छ त? भगवान र भगवानको अंशमा कहिले पनि भिन्नता हुँदैन, अभिन्नता हुन्छ। भगवान र भगवानको संसारको बीचमा पनि अभिन्नता हुन्छ। जहाँ भिन्नता नै हुँदैन त्यहाँ मात्रै भगवत अनुभव हुन्छ। त तिमी निराकार ब्रह्मको उपासना गर्छौ, निराकारको खोज गर्दछौ भने तिमीले मलाई निराकारकै रूपमा अनुभव गर्छौ, चिन्ता नगर। त्यो अमृत तत्त्व, त्यो अविनाशी, कहिल्यै विनाश नहुने अव्यय तत्त्व पनि म नै हुँ। तिमीले मेरो हृदयको एउटा पाटोलाई त्यो रूपमा अनुभव गर्न सक्नेछौ। हामीलाई कति थाहा छ, कति अनुभव छ कुन्नी। हजारौं वर्षसम्म मनुष्यले ईश्वर साकार छ कि निराकार छ भन्ने विषयमा लड्यो, युद्धहरू भए। अहिले पनि त तपाईँले कुनै बौद्ध मार्गीलाई लगेर भगवान यो हो भनेर कुनै मूर्ति देखाइदिनुहोस् त, उसले भन्छ मूर्ति साकार भगवान हुनै सक्दैन, तिम्रो भ्रम नै यही हो भन्छ उसले।
कुनै इस्लाम सम्प्रदायको सदस्यलाई, जसलाई हामी मुसलमान बन्धुहरू भन्छौँ, उनीहरूलाई लगेर त्यो मन्दिरको मूर्ति देखाइदिएर यही हो भगवान भन्नुहोस् त। उसले भन्छ बाफ्रे मूर्ति, त्यसमा तिम्रो भगवान त अत्यन्तै सीमित रहेछ, तिम्रो भगवान त काठको रहेछ, ढुङ्गाको रहेछ, तिम्रो भगवान त जम्मा यति मात्रै रहेछ, बाँकी रहेको के हो त, यो मूर्ति मात्रै, बाँकी रहेको के हो त भन्छ। उसले त्यसलाई बुझ्नै सक्दैन। तर पनि त्यो एउटा मार्ग हो, बिचको मान्छेले बुझ्न सक्दैन। एकपटक निराकार ब्रह्ममा हाम फाल्यो भने फेरि सबै कुरो बुझ्दछ, एकैचोटि सबै आउँछ। त्यो एउटा यो मार्ग भयो। अर्को के भन्नुहुन्छ? शाश्वतस्य च धर्मस्य, शाश्वत धर्मको अनुभव कसले गर्दछन्? भक्ति मार्गीले गर्दछ। भगवान एउटा शाश्वत अखण्ड रसको रूपमा अनुभवमा आउँछ, निरन्तर बगिराख्ने रसको रूपमा बडो रसलीन हुन्छ, डुब्छ भक्ति मार्गी। जो व्यक्ति निराकार मात्रै भगवान हो भन्दछ त्यो व्यक्ति बडो रुखा सुखा बाटो हिँड्छ। त्यो व्यक्तिको जीवन हेर्नु होला बडो न्यून कुरामा काम चलाएको छ, उसको बोली हेर्नु होला बडो रुखो सुखो हुन्छ, उसको जीवन पनि त्यस्तै हुन्छ, जीवन पद्धति पनि त्यस्तै हुन्छ। त्यही भएर भगवान बुद्धले छोड्नु पर्यो दरबार, यदि यी भक्त हुन्थे भने दरबार छोड्दैन्थे। उनको खोज छुट्टै प्रकारको ब्रह्मको थियो। भक्ति मार्गमा अनन्त रस नै रस हुन्छ, किनभने त्यहाँ प्रेमको लीला हुन्छ, त्यही भएर रासलीला। अब कुनै अरू मार्गीले यो पचाउनु पनि सक्दैन कि भगवानले पनि केही रासलीला गर्छ होला भन्ने। भगवान शरीरमा आउँछ भन्ने कुरो भरोसा पनि गर्दैन। तर जुन भगवान मूर्तिमा आउनु सक्दैन र शरीरमा आउनु सक्दैन त्यो बडो सीमित रहेछ भन्ने बुझिन्छ। एउटा मूर्तिमा पनि आउन नसक्ने कस्तो होला त, त्यो कहाँ आउला संसारमा? त्यो मूर्तिमा रहन नसक्ने कहाँ रहला त अन्यत्र? र यदि मैले एउटा मूर्तिमा अनुभव गर्न सकिनँ, एउटा जीवन्त रूपमा अनुभव गर्न सकिनँ भने कहाँ गरौँला त? कमसेकम त्यहाँ त केही नाप नक्सा त हुन्छ, मूर्तिलाई समात्न मिल्छ, छुन मिल्छ, हेर्न मिल्छ, कहीँ न कहीँ त त्यहाँ त छ। र जब यो भनिराख्नु भएको थियो भगवान कृष्णले आफू नै जीवन्त हुनुहुन्थ्यो अर्जुनको अगाडि, सगुण साकार ब्रह्म त्यहीँ थियो, भगवानको रूपमा त्यहीँ थियो। तर यहाँ के हुन्छ, भक्तिमा जब म कुनै एउटा बिम्बसँग जोडिन्छु, म त प्रेम गर्नको लागि त मलाई कोही चाहिन्छ त प्रेम गर्न, कसलाई प्रेम गरौँ? ल प्रेम गर भनेर छोडिदिनुहोस् त, कसमा प्रेम गरौँ? मैले यो खुला आकाशमा कसरी प्रेम गरौँ? यो आकाशलाई पनि मैले भन्नुपर्छ कि ओहो मेरो आकाश देवता, मेरो प्यारो, तिमीले मलाई आफूमा अटाएका छौ। हेर्नुहोस्, सगुणको चर्चा हुन थालिहाल्यो। प्रेमका लागि एउटा जीवन्त अनुभव चाहिन्छ, प्रेमका लागि केही सङ्केत चाहिन्छ, मूर्ति चाहिन्छ वा कुनै जीवन्त गुरु चाहिन्छ। अनि बल्ल त्यहाँ प्रेम घटित हुन सक्छ, त्यहाँ भक्ति घटित हुन सक्छ। त्यही भएर भन्नुहुन्छ कि शाश्वत धर्मको आश्रय स्थल पनि म नै हो। तिमी भक्तिको माध्यमबाट हिँड्छौ भने शाश्वत धर्ममा पुग्दछौ, जसलाई सनातन धर्म भनिन्छ। शाश्वत भनेको सनातन हो। भक्तिको माध्यमबाट तिमी सनातन धर्ममा पुग्छौ र त्यो पनि मेरो हृदयको एउटा पाटो हो अर्जुन। तेस्रो पाटो तिमीलाई हिँड्न मन छ, कति व्यक्तिहरू हुन्छन् तेस्रो पाटो हिँड्ने? के भन्नुहुन्छ? सुखस्य एकान्तिकस्य च, त्यो सुखको, त्यो एकान्तिक सुखको खोजी कसले गर्छ? ध्यान योगीले गर्छ। ध्यानको माध्यमबाट त्यो एकान्तको भित्रको रस, त्यो कहीँ पनि अविचलित, कहीँ पनि विचलित नहुने त्यो रस खोज्दछ ध्यानीले। ध्यानीले के गर्छ कि कहीँ बाहिर खोज्दैन। भक्तले एउटा बिम्बमा खोज्छ, ध्यानीले त आफैभित्र खोज्छ, आफैलाई बिम्ब बनाउँछ ध्यानीले, र सारा ईश्वरका गुणहरू त्यहीँ अनुभव गर्छ। र भगवान कृष्ण भन्नुहुन्छ कि हेर्नुहोस्, यो कति समावेशी सूत्र छ।
भगवान कृष्ण भन्नुहुन्छ कि जो व्यक्ति ध्यान योगको माध्यमबाट भगवानमा प्रवेश गर्दैछ, त्यो एकान्तिक सुखमा प्रवेश गर्दैछ, त्यो पनि मेरो हृदयमै प्रवेश गर्छ, त्यो ममा नै प्रवेश गर्छ। यी सबै म नै हुँ, यी भिन्न होइनन् अर्जुन। यति मात्रै हामीले बुझिदिएको भए यी हजारौं वर्षका झगडाहरू सबै समाप्त हुन्थे। कुनै पनि सिद्ध व्यक्तिले, कुनै पनि सन्तले, सद्गुरुले विवाद गर्दैन। कुनै पनि गुरुका वक्तव्यमा हामीले केही पनि भेट्दैनौँ। सद्गुरु त त्यो हो जसले सबैलाई अनुभव गरेको छ, देख्दछ र अभिन्नताको जसलाई बोध छ। यी सबै एकै हुन् भन्ने जसलाई थाहा भयो। तर बिचका मान्छे धेरै छन्, पुगिसकेका त कति छन् औँलामा गन्न सकिन्छ। बाँकी रहेका अरबौँ अरबौँ त बिचका मान्छे छन्। यिनको त आफ्नो वाद छ, आफ्नो सिद्धान्त छ, आफ्नो गुरु छ, आफ्नो सम्प्रदाय छ, आफ्नो शास्त्र छ र आफ्नो हिँड्ने विधि छ, आफ्नो हिँड्ने बाटो छ। र प्रत्येकले भन्ठान्छ कि मेरो गुरु महान हो, मेरो भगवान महान हो। यो नबुझिकन कि त्यो एउटै भगवानका अलग अलग रूपको मैले अनुभव गरिरहेको छु। निराकार पनि उसको रूपको एउटा अलग बिम्ब हो। अब मैले निराकार रूपको भन्दा निराकारमा पनि कहीँ रूप हुन सक्छ भन्नु होला। त्यो निराकार पनि भगवान हुने एउटा तरिका हो। ऊ निराकारको रूपमा पनि व्यक्त हुन्छ, ऊ साकारको रूपमा पनि व्यक्त हुन्छ, ऊ एकान्तिक रसको रूपमा पनि व्यक्त हुन्छ, ऊ अखण्ड रसको रूपमा पनि व्यक्त हुन्छ। भगवान के हो यो कहिले पनि नसोध्नुहोस्, किनभने ऊ सबै हो। म चाहिँ के हुँ त यो मात्रै सोध्ने हो। म कसरी यात्रा गर्ने त, मेरो लागि बाटो के हो? अघिल्लो श्लोकमा भगवान कृष्णले भन्नुभएको थियो कि हेर अर्जुन, अव्यभिचारिणी वा अनन्य भक्ति योगको माध्यमबाट तिमीले गुणहरूलाई अतिक्रमण गरेर गुणातीतभित्र हाम फाल्ने बित्तिकै तिमी त्यो ब्रह्ममा हाम फाल्छौ, त्यो ब्रह्म म हुँ। अब के भन्दै हुनुहुन्छ यो श्लोकमा कि हेर, तिमी जुनसुकै बाटोबाट हिँड, तिमी भक्ति मात्रै होइन, तिमी ध्यान मार्गबाट आऊ, तिमी ज्ञान मार्गबाट आऊ, तिमीले म बाहेक कसैलाई पनि पाउने छैन। तिमी जुनसुकै मार्गबाट आऊ, आउन चाहिँ आऊ, हिँड्न चाहिँ हिँड। यो बाटो कहाँ जान्छ? होइन, यो बाटो होइन, यो बाटो कहाँ जान्छ? भयो भयो, यो होइन, यो बाटो होइन, यो बाटो कहाँ जान्छ? यो बाटो पुग्छ कि पुग्दैन भनेर सोध्यो भने कहीँ पनि पुगिँदैन। सोध्यो अनि हिँड्यो भने पुगिन्छ। कहिलेकाहीँ त कस्तो हुन्छ भने गलत बाटो हिँड्यो भने पुगिन्छ। किन? गलत बाटो हिँड्दाखेरि गलत बाटोमा हिँडेछु भन्ने थाहा भयो भने त्यही गल्ती कहिले पनि दोहोऱ्याइँदैन। हरेक गलत मार्गले सही मार्गतिर सङ्केत गर्छ। हरेक गल्तीले व्यक्तिलाई प्रौढ बनाउँछ। त्यसकारणले मभित्र जुन भाव छ त्यो अनुसार अध्यात्मका यी मार्गमा हिँड्न थालिहालौँ। हिँड्नुको विकल्प छैन अर्को। सही बाटो एकैचोटि कोही पनि हिँड्न सक्दैन। पहिलो पटक सही बाटो हिँड्न सक्दैन कोही पनि। म चाहूँ कि एकैचोटि मेरो जीवनमा समर्पण घटित होस्, यो कहिले पनि हुँदैन। मेरो मनको एउटा भाग समर्पित हुन्छ, अर्को भागले प्रश्न उठाउँछ। एउटा भागले श्रद्धा गर्छ, अर्को भागले संशय गर्छ। यो हुन्छ नै। जबसम्म म भित्रबाट एक बन्दिनँ तबसम्म समर्पण घटित हुँदैन। बडो बाहिरी समर्पण हुन्छ, देखावटी समर्पण हुन्छ। अरूको लागि म भक्त हुन्छु, मेरो लागि म केही पनि हुन्न। तर ठिक छ, संशय उठ्यो भने पनि कमसेकम हिँड्दै नहिँडेको व्यक्तिभन्दा त फरक रहेछ नि, पृथक रहेछ। जो व्यक्ति बसी नै रहेको छ उसलाई कुनै बाटोको विषयमा सोध्नु पनि छैन, तर जो व्यक्ति हिँड्न थाले उसैले नै सोध्छ। त्यसकारणले अध्यात्ममा सबैभन्दा मुख्य कुरा हो कि हामी सुनेर नबसौँ। धेरै मित्रहरू भन्नुहुन्छ कि गुरु, बाटोमा कति मित्रहरू भेटिनुहुन्छ, गुरु हेर्नुहोस् त तपाईँका यी सबै युट्युबहरू सबै डाउनलोड गरेर राखेको छ यहाँ, केही गर्दैन त्यो। तपाईँको मोबाइल भरिन्छ, तपाईँको जीवनमा अध्यात्म आउँदैन। तपाईँको हार्ड ड्राइभ भरिन्छ, अरू केही पनि भरिँदैन। ठिक छ। यी सबै के हुन् त? मात्र सङ्केत हुन् बाटो हिँड्नका लागि। यी हिँड्ने व्यक्तिहरूका लागि हुन्, यी रोकिने व्यक्तिका लागि होइनन्। अब तपाईँले भन्नु होला म नहिँडिकन नि पुग्छु, म भक्ति योगवाला हुँ। नहिँडिकन पुग्ने हो भने तपाईँ प्रवचन पनि सुन्नु हुँदैन थियो, जरुरी नै छैन, किन सुन्नुभयो? जो पुगि नै सक्यो उसलाई अरूको कुरा किन सुन्नु पर्यो, आवश्यक के छ? कहीँ पनि म पुगेँ कि पुगिनँ, पुगेको मान्छे कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, अथवा कसरी पुग्ने भन्ने प्रश्न पनि मनमा उठेको छ भने म यात्रा प्रारम्भ गरेकै छैन भन्ने बुझिहाल्यो नि त। तत्काल मैले आफूलाई भित्रबाट हेर्नुपर्छ अनि बुझ्नुपर्छ कि यो समर्पण घटित हुन, परम श्रद्धा मेरो जीवनमा जन्मिन मैले अश्रद्धाका संशयका हजारौं युद्धहरू लड्नुपर्नेछ र युद्धहरू लड्नुपर्छ। हेर्नुहोस् त, अर्जुनले जम्मै संशय उठाइरहेका हुने नि, भगवान कृष्णको जुन कुरा छ त्यसलाई प्रतिवाद गरिरहेका छन् अर्जुनले, तर भगवान कृष्ण चुपचाप उत्तर दिँदै जानुभएको छ। कहीँ पनि छैन अर्जुन तैँले मैले भनेको मानेनस्, म जगद्गुरुले भनेको मानेनस्। शिष्यस्तेहम साधिमाम त्वाम प्रपन्नम भनेर अध्याय 2 का प्रारम्भिक श्लोकमै भनिसकेका थिए अर्जुनले, म हजुरको शिष्य हुँ, म हजुरका शरण पर्दछु, हजुरले मलाई ज्ञान दिई बक्सियोस् भनेका थिए। तैँले यति भनेका थिइस्, अब मैले दिएँ त ज्ञान। अशोच्वा नान्व शोचस्त्वं प्रज्ञावादांस भाससे गतासुन गतासुंस नानु शोचन्ते पण्डिताः। हेर, जसको जीवनमा चिन्ता छ ऊ ज्ञानी होइन, तिमीभित्र चिन्ता छ त्यसकारण तिमी महाअज्ञानी हौ भनेर 2:11 भगवान कृष्णले भनिदिइसक्नु भएको थियो अर्जुनलाई। ओहो, त्यसो भए त सारा चिन्ता मैले छोड्नु पर्यो, सारा तनाव, सारा मनका विचलन मैले त्याग गर्नुपर्छ भन्ने कुरो अर्जुनले बुझ्दै बुझेनन्। फेरि प्रश्न उठाउँदै गए, उठाउँदै गए र भगवान कृष्ण के गर्नुहुन्छ? उत्तर दिँदै जानुहुन्छ, दिँदै जानुहुन्छ, दिँदै जानुहुन्छ। यो गुरु र शिष्यको बिचमा चल्ने शीतयुद्ध हो, त्यो चलिरहन्छ र यहीँबाट अध्यात्म जन्मिन्छ, यहीँबाट नै। शिष्यले प्रश्न उठाउने काम बाहेक केही पनि गर्दैन, गुरुले उत्तर दिने काम बाहेक केही पनि गर्दैन। तर एउटा रमाइलो कुरा के छ भने शिष्यले जति विषयमा प्रश्न उठायो त्यति नै उत्तर गुरुले दियो भने शिष्यका प्रश्न र गुरुको उत्तर बराबर हुन्छ, अध्यात्म जन्मिँदैन। गुरुले दिने उत्तर कहिल्यै पनि शिष्यले उठाउन सक्ने प्रश्नभन्दा धेरै बढी हुन्छ, अनन्त गुणा हुन्छ गुरुले दिने। शिष्यले कति प्रश्न उठाउन सक्छ र? त तत्काल केही दिनमै गुरुको पल्ला भारी हुन्छ। त्यो गुरुको पल्ला भारी भएन भने त दुःखले जितिहाल्यो नि, अन्धकारले जित्यो, स्वाभाविक रूपमा भारी हुन्छ। किन? सत्यको पल्ला जहिलेसुकै भारी हुन्छ। र यस्तो बिन्दु आउँछ जहाँ प्रश्न सबै मर्छन्, प्रश्न उठाउनु पनि जहाँ बेकार लाग्न थाल्छ। यो मैले भनिरहेको छैन तपाईँले गुरुलाई प्रश्न सोध्नुभयो कि सोध्नु भएन। मनभित्र कुनै पनि प्रश्न उठ्यो भने त्यो प्रश्नको कुरा गर्दैछु, सोध्नु नसोध्नुसँग कुनै अर्थ छैन। मनभित्र प्रश्न उठ्यो, मनभित्र शङ्का उठ्यो, सन्देह उठ्यो भने त्यो प्रश्न, त्यो शङ्का, त्यो सन्देहको निवारण गुरुबाट कुनै न कुनै रूपमा आउँछ आउँछ, नआइकन कुनै उपाय छैन। कि अनुभवको रूपमा आउँछ, कि ज्ञानको रूपमा आउँछ, कि भक्तिको समर्पणको रूपमा आउँछ, कहीँ न कहीँ त त्यो प्रश्नको उत्तर शिष्यको हृदयमा आउँछ। शिष्यले प्रश्न उठाएको उठाइ गर्नुपर्छ। उठोस् प्रश्न, जन्मियो भित्र संशयहरू, संशयसँग डराउनु हुँदैन। सबै प्रश्नहरू जब उठ्दछन्, संशयहरू जब उठ्दछन्, त्यतिखेर मात्रै शिष्यको हृदय शान्त हुन्छ। कसैसँग उठाइएन, गुरुसँग उठाइएन भने पनि आफूसँग उठाउनुपर्छ। कुनै पनि प्रश्नलाई लुकाएर राख्नु हुँदैन, आफूलाई सोध्नुपर्छ। र यो प्रश्न ममा छ, यसको उत्तर पछि पाउँदै गरौँला भन्ने होइन, भित्र त्यो प्रश्न ज्वाला बनेर उठोस्। वास्तवमा शिष्य प्रश्नै प्रश्नहरूको पोको हो र गुरु उत्तर होइन, समाधानको पोको हो। गुरुले उत्तर दिन्छ किनभने समाधान दिन बाँकी छ। समाधि प्राप्त गर्नको लागि त समाधान चाहिन्छ त। गुरुले समाधान दिन्छ अन्तमा, उत्तर दिँदैन। प्रारम्भमा मात्रै उत्तर दिने हो। त्यही भएर साधनामा हामी कहिले पनि उत्तर दिँदैनौँ। कुनै पनि ध्यानमा केही पनि उत्तर पाउनुहुन्न तपाईँले। ध्यानमा समाधान पाइन्छ। उत्तर र समाधानमा यही फरक हुन्छ। एउटा उत्तरले अरू थुप्रो प्रश्न जन्माउन सक्छ, तर एउटा समाधानले हजारौं प्रश्नहरू मर्छन्। समाधानमा त्यो शक्ति छ। अध्यात्म समाधान हो, धर्म समाधान हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।